हेलो, नमस्ते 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 गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई। के छ गाइस तपाईँहरूको खबर? हेलो। सो गाइस, फाइनली मेरो गुगल एडसेन्स चाहिँ आइसक्यो होइन। सो मैले भिडियो पनि बनाएको छु, गएर चेकआउट पनि गर्नु होला। एन्ड आज चाहिँ म थोरै त्यसको बारेमा पनि यसो हल्का जानकारी दिउँ भन्ने सोचेर चाहिँ मैले लाइभ स्ट्रिममा चाहिँ त्यसकै बारेमा होइन, अब मेरोमा त्यस्तो धेरै साथीहरू हुँदैन नि त होइन, एन्ड त्यसकै बारेमा कुरा गरौँ न अलिअलि भने पनि भनेर सोचेर आएको। सो एउटा युट्युबर युट्युब सुरु गरिसकेपछि अब युट्युबर भन्नु मिल्दैन, सानो जर्नी हो होइन, युट्युबर भन्न मिल्दैन, तर हरेक सानो सानो युट्युबरलाई पनि गुगल एडसेन्सको चाहिँ एकदम इम्पोर्टेन्ट, सानो होस् या ठुलो होस् होइन, गुगल एडसेन्स पिन भएन भने चाहिँ त्यो युट्युबर नै बन्न सक्दैन कि होइन। सो जुनसुकै चिजको लागि पनि एउटा एडसेन्स पिन त चाहियो नि त होइन। सो त्यो भनेको एउटा युट्युबको प्रोसेस हो, त्यो भनेको सबैभन्दा सेक्योर भनेको चाहिँ फेरि गुगल एडसेन्स पिन नै हो कि। गुगल एडसेन्स पिन सही समयमा आएन भने चाहिँ अलिक प्रब्लम हुनसक्छ होइन। सो त्यही कारणले चाहिँ गुगल एडसेन्स चाहिँ मेरो आइसकेको छ र मैले भेरिफाई गरिसकेको छु। हेलो, नमस्ते, hi hi hi. And Google AdSense PIN आएर चाहिँ लिन चाहिँ कहाँ जानु पऱ्यो भन्ने मैले धेरै बुझेको थिएँ होइन। यो सायद मान्छेहरू चाहिने भन्दा बढी बाठो भयो भने पनि होइन, सो त्यो काम हुँदो रहेनछ क्या, त्यो कुरा चाहिँ मैले बुझेँ है। हाई गाइस, welcome होइन। सो एडसेन्स पिन जबदेखिबाट मैले एप्लाई गरेको थिएँ होइन, एन्ड त्यो बेलादेखिबाट चाहिँ म धेरै सोच्थेँ क्या, कतिखेर आउले त्यो एउटा कुरो त आफूलाई थाहा नभएको कुरा पनि भयो। सो त्यही कारणले डर त अब अभियसली लाग्ने भयो होइन, र हात परेपछि खुसी पनि, जति डर लाग्छ खुसी पनि त्यसको डबल तेवर हुँदो रहेछ, मैले महसुस गरेँ कि। सो गुगल एडसेन्स पिन, यो गुगल एडसेन्स पिन हात लाग्दा चाहिँ मलाई त्यस्तै भयो कि होइन, यो गुगल एडसेन्स पिन हात लाग्दा चाहिँ मलाई त्यस्तै भयो, लास्ट खुसी लाग्यो कि, खुसी डबल तेवर भयो होइन। एन्ड यो यही हो सबैभन्दा ठुलो इम्पोर्टेन्ट चिज भनेको वाइटीको लागि चाहिँ होइन। एन्ड सानो होस् या ठुलो क्रिएटर होस् होइन, एकै दिनमा मोनो गरोस् या महिना लागोस्, 10 महिना लागोस् होइन, 10 वर्ष लागोस्, जुनसुकै मान्छेलाई पनि यो गुगल एडसेन्स पिनको चाहिँ लास्टै आवश्यकता हुँदो रहेछ कि, हुँदो रहेछ होइन, थाहा पाएँ मैले पनि। सो फाइनली आइसकेको छ गाइज मेरो है, एन्ड मैले भेरिफाई पनि गरिसकेको छु। एन्ड त्यसको लागि चाहिँ हाम्रो नेपालमा चाहिँ जानु कहाँ पर्ने रहेछ भन्दाखेरि चाहिँ मैले धेरै ओभर थिङ्किङ, मैले अहिले पनि भने धेरै चाहिने भन्दा बढी ओभर थिङ्किङ हुनु पनि नहुनु पर्दो रहेछ कि होइन। सही तरिकाले सही कुराहरू गऱ्यो भने चाहिँ इजी हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। र आफूलाई नपरिकन केही कुरा थाहा पनि हुँदैन होइन, र मलाई थाहा भयो, थाहा पऱ्यो, अनि थाहा पाए पनि होइन, मैले बुझेअनुसार चाहिँ पोस्ट अफिस मेन भनेको त अब यसको पोस्ट अफिस नै हुँदो रहेछ होइन। सो मैले चाहिँ हाम्रो धुनीबेसी वडा कार्यालय, हाम्रो जुन मेरो ठाउँको जुन वडा 9वटा जिल्ला वडा हुन्छ नि त होइन, नगरपालिका वडाको चाहिँ नगरको चाहिँ मैले दिएको थिएँ होइन। अनि मेरो चाहिँ आफ्नो ठाउँको चाहिँ मैले पोस्टल कोड हानेको थिएँ। एन्ड मलाई चाहिँ काठमाडौँ लिन जानुपर्छ होइन, हरेक भिडियोमा काठमाडौँ नै जानुपर्छ भन्ने भइरहेको थियो नि त। सो पोस्ट अफिस चाहिँ कहिले पनि ठुलो हुँदो रहेछ कि, यत्रो बक्सा जत्रो हुने रहेछ होइन, पोस्ट अफिस सानो हुने क्या, काहीँ पनि ठुलो या त्यस्तो नै कि होइन। के भन्ने अब भत्काउन लाएको घरको सानो ऊ जस्तै हुने क्या होइन। सो शाखाहरू चाहिँ मेन हेड अफिस त अब दिल्ली बजार त्यत्रो ठुलो छ होइन, लास्टै ठुलो छ नि त, त्यो भनेको त जुनसुकैबाट त्यहाँबाट आउने हो। र त्यसपछि हेड अफिस त्यो भयो, र अरू चाहिँ हामीले जुन यो हाने हुन्छ नि त डिस्ट्रिक्ट, धादिङ डिस्ट्रिक्ट होइन, काठमाडौँ अब भक्तपुर डिस्ट्रिक्ट त्यस्तै हुन्छ नि त होइन, भरतपुर डिस्ट्रिक्ट। सो यो एडसेन्स पिन चाहिँ डिस्ट्रिक्ट बाई डिस्ट्रिक्ट जाने रहेछ क्या है, यो एडसेन्स पिन चाहिँ डिस्ट्रिक्ट बाई डिस्ट्रिक्ट जाने रहेछ। पहिला सुरुमा त तपाईँले कुन डिस्ट्रिक्ट हान्नु भएको छ डिस्ट्रिक्ट अनुसार छुट्टिने रहेछ, र अनि त्यसपछि सबैभन्दा नजिकको तपाईँले पोस्टल कोड कहाँको दिनुभएको छ होइन, पोस्टल कोडको अनुसार चाहिँ जाने रहेछ है त यो Google AdSense pin. So postal code हान्न पनि एकदम आवश्यकता हुने रहेछ, कोड अनुसार जाने रहेछ। र मैले चाहिँ आफ्नो नजिकको ठाउँको चाहिँ पोस्टल कोड दिएको थिएँ होइन। सो पोस्टल कोड आफ्नो नजिकको पोस्टल कोड दिए भएर चाहिँ मेरो नजिकै पोस्टल कोडमा आएर रहेछ। सो मलाई त काठमाडौँ नै जानुपर्छ जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ कि, काठमाडौँ नै जानुपर्ने रहेछ है। यी फाइनली आएर चाहिँ मैले पुरा मोनो गरेर गरेँ होइन, एड्रेस भेरिफाई गरेँ। यो भएपछि चाहिँ म्याक्सिमम् युट्युबको काम सकियो है गाइस, लगभग लगभग युट्युबको काम सकियो, तपाईँले केही गर्नु पर्दैन। अब चाहिँ अब जुन सरी च्यानल मोनिटाइज प्रोसेस हुन्छ नि, त्यो चाहिँ यो गुगल एडसेन्स पिन आएपछि सक्यो, यसको अब केही काम।